स्वागत छ तपाईलाई यस च्यानलमा। थम्बनेल र टाइटलबाट त थाहा पाइसक्नुभयो होला के छ टपिक भनेर हैन। फ्रिडेल्स क्राफ्ट रियाक्सन जुन चाहिँ 4 मार्क्समा सोधिने गर्छ, यो प्रश्न 4-5 चोटि सोधिसकेको प्रश्न हो र बारम्बार रिपिट भएको हुनाले यो भिडियो चाहिँ एकदमै इम्पोर्टेन्ट रहेको छ। फ्रिडेल क्राफ्ट रियाक्सन सुरु कसरी भएको भने चार्ल्स फ्रिडेल्स नामक साइन्टिस्टले चाहिँ उसले चाहिँ 1877 मा एउटा रियाक्सन डेभलप गर्यो जसलाई चाहिँ के भनिन्छ भने फ्रिडेल क्राफ्ट रियाक्सन है त। अब यो फ्रिडेल क्राफ्ट रियाक्सन मतलब दुई स्टेप अथवा पुरै कम्प्लिट हुनलाई चाहिँ दुई स्टेपमा हुन्छ। पहिलो स्टेप चाहिँ कुन रहेको छ भने एल्काइलेसन है। पहिलो स्टेप जुन रहेको छ त्यो चाहिँ एल्काइलेसन हो। सेकेन्ड स्टेप जुन चाहिँ रहेको छ भने सेकेन्ड स्टेपमा के छ भने एसाइलेसन, के छ एसाइलेसन है त। अब चाहिँ एल्काइलेसनको कुरा गर्नु पर्दाखेरि चाहिँ म के भन्न चाहन्छु भने एउटा some concept of organic chemistry भन्ने एउटा भिडियो मैले बनाएको छु हैन। त्यसको लिङ्क पनि हालिदिइसकेको छु, त्यहाँ गएर पहिला चाहिँ त्यो भिडियो हेर्नु होला किनकि एकदमै इम्पोर्टेन्ट कन्सेप्ट त्यसमा म भनेको छु, यसमा युज हुने है त। र अब सुरु गरौँ है। एल्काइलेसनमा के हुन्छ भने एल्काइल जोडिन्छ क्या, एल्काइल हेलाइड जोडिन्छ। एल्काइल हेलाइड भन्नाले के हो, आरएक्स हो है त। अब यसको स्टेटमेन्ट सुरु गरौँ है। एल्काइलेसनमा के भनिन्छ भने when benzene reacts with alkyl halide in the presence of FeCl3, then alkyl group replaces the hydrogen of benzene and gives product as alkyl benzene। अहिले के भनेको छ भने जब चाहिँ बेन्जिन एल्काइल हेलाइडसँग रियाक्ट गर्यो भने उसले चाहिँ के दिन्छ भन्नुपर्दा यसलाई एल्काइल बेन्जिन दिन्छ। अब कसरी त हेरौँ ल। एल्काइल हेलाइड भन्नाले के आरएक्स है त। अब बेन्जिनको स्ट्रक्चर के त यस्तो हैन, बेन्जिनको स्ट्रक्चर यस्तो हुन्छ है त। के भनेको छ एउटा हाइड्रोजनलाई रिप्लेस गर्छ, मतलब टोटल नम्बर अफ हाइड्रोजन कति हुन्छ बेन्जिनमा 6 हुन्छ, कार्बन पनि 6 हुन्छ हैन। अनि एउटा हाइड्रोजन चाहिँ यहाँ रहेछ। अनि के भनेको छ विथ एल्काइल हेलाइड चाहिँ जोडिएको छ, मतलब आरएक्स जोडिएको छ भने in the presence of FeCl3, FeCl3 को प्रेजेन्समा हिट गरियो भने, प्रोभाइड गरियो भने के हुन्छ भन्नु पर्दाखेरि चाहिँ जुन यो एच छ नि यो चाहिँ कम्बाइन्ड हुन्छ क्या। मतलब के भनेको छ भने एल्काइल ग्रुपले एचलाई रिप्लेस गर्छ, मतलब यहाँ सर्ने भयो, यो यहाँ चाहिँ एट्याच हुने भयो, यहाँको हाइड्रोजन चाहिँ के अरे मुभ भएर एक्ससँग जोडिएर यता प्रोडक्ट दिने भयो है। यहाँ के फर्म हुनु भयो भने मतलब यहाँ चाहिँ फर्म प्रोडक्ट के भयो भने यहाँ जस्ताको त्यस्तै अनि एच एच होइन, यहाँ चाहिँ आर है त। बुझ्यो नि होइन। अब त्यसपछि यसलाई फर्दर अझै इक्जाम्पल दिएर म भन्न कोसिस गरिरहेको छु है त। अब बेन्जिन जस्ताको त्यस्तै भइगयो होइन, बेन्जिन जस्ताको त्यस्तै भइगयो, एउटा हाइड्रोजन जीके मतलब C6 एउटा हाइड्रोजन चाहिँ आउटमा लेखेँ म। अनि के भनेको छ आर भनेको चाहिँ एल्काइल ग्रुप हो, जस्तो CH3 मैले राखेँ है त। एक्स भनेको क्लोरो फ्लोरो ब्रोमो जुनसुकै राख्दा हुन्छ, सिएल राखेँ मैले है त। अनि FeCl3 को प्रेजेन्टमा चाहिँ हिट गर्यो भने हामीले के हुन्छ भने के भनेको थियौँ, यसले चाहिँ योसँग के गर्छ कम्बाइन गरेर चाहिँ यता प्रोडक्ट HCl दिन्छ। अनि यहाँ चाहिँ के हुन्छ भने बेन्जिन चाहिँ जस्ताको त्यस्तै स्ट्रक्चर हुन्छ, मात्रै केमा चेन्ज आउँछ हाइड्रोजनमा मात्रै चेन्ज आउँछ क्या, केमा मात्रै चेन्ज आउँछ हाइड्रोजन मात्रै नाम आउँछ। यसको नाम के त बेन्जिन। यसले प्रोडक्ट के दिने भयो के भयो मिथाइल बेन्जिन हैन। अब साथसाथै अब सेकेन्ड यो पहिलो इक्जाम्पल भयो है त, पहिलो इक्जाम्पल। अब सेकेन्डमा पनि सेम गर्न सकिन्छ, Cl को ठाउँमा यहाँ चाहिँ Br राखिदिने हैन।
जस्ताको जस्तै CH3मा C2H5 पनि राख्दा हुन्छ अथवा C3H8 पनि राख्दा हुन्छ। CH3 नै राखेर गरौँ है। अनि चाहिँ यहाँ बेन्जिन जस्ताको त्यस्तै भयो हैन। अनि के हुन्छ, सी चाहिँ सेम प्लेसमा सेम मेकानिजम हुन्छ है त। मैले गरेन, अलिक भिडियो लामो हुन्छ भनेर आफैले अलिक मजाले बुझेर गर्नु ल। अब सेकेन्डमा के छ भने भन्नु पर्दाखेरि चाहिँ एसाइलेसन छ क्या। एसाइलेसनमा के हुन्छ भने एसाइलेसनमा के हुन्छ भने एसिड हेलाइड के हुन्छ, acid halide or acyl halide or acid chloride है त। अब एसिड क्लोराइड के हो भन्नु पर्दाखेरि चाहिँ हामीलाई थाहा छ नि एसिड क्लोराइड भनेको के हो। एसिड क्लोराइड भन्नाले चाहिँ के अरे RC double bond O Cl हैन, यही हो नि एसिड क्लोराइडको स्ट्रक्चर फर्मुला। अब सेम कुरा चाहिँ यहाँ जोड्नुपर्छ है, कपी पेस्ट हान्नुपर्छ यहाँ। हेरौँ ल के भनेको छ भने यसमा पनि when benzene reacts with या एल्काइलको हेलाइडको ठाउँमा के हुन्छ यहाँ, अब के हुने भयो, अथवा यहाँ चाहिँ एसिड हेलाइड पनि लेख्दा हुन्छ। एसिड हेलाइड जसको के हुन्छ फर्मुला चाहिँ RCOCl है त। अनि in the presence of FeCl3 then के छ यहाँ चाहिँ कुन ग्रुपले रिप्लेस गर्ने भयो, सेम एल्काइलिक ग्रुपले रिप्लेस गर्ने भयो। Replaces the hydrogen of benzene and gives product as acyl benzene, के एसाइल बेन्जिन दिने भयो। अब यसलाई चाहिँ यहाँ इक्जाम्पलमा बुझौँ ल। के हुन्छ भने यो बेन्जिन जस्ताको त्यस्तै हुने भयो हैन, RC double bond OCl भयो है त। सिएलको ठाउँमा एक्स लेख्दा पनि हुन्छ यहाँ है त। अब यहाँ चाहिँ यसरी लेखौँ ल, आर हैन C double bond OCl है, अनि यहाँ चाहिँ एउटा हाइड्रोजन। यहाँ पनि सेमै त्यस्तै त्यस्तै मेकानिजम हुने हो। के हुने हो भने यो जुन एच छ यो सिएलसँग कम्बाइन हुन्छ हैन, यो एच जुन चाहिँ सिएलसँग कम्बाइन हुन्छ यसले प्रोडक्ट के दिने भयो, एचसिएल दिने भयो हैन। अनि बाँकी चाहिँ के भयो, यो बेन्जिन जस्ताको त्यस्तै स्ट्रक्चर, हल्का केमा चेन्ज मात्रै, हाइड्रोजनमा मात्रै चेन्ज। के हुन्छ यहाँ सी डबल बोन्ड OR। अझै यो फर्दर यसलाई इक्जाम्पलले बुझौँ ल, के भन्न खोजेको छ भने यसलाई बेन्जिन हैन, यो चाहिँ के भयो बेन्जिन भयो है त। अलिक फिगर चाहिँ मजाले गर्नु होला कपीमा। बेन्जिन भयो, एउटा हाइड्रोजन चाहिँ यहाँ भयो हैन। अरे अर्को चाहिँ के भनेको थियो भने हामीले के भनेका थियौँ भने एसिड क्लोराइड भन्नाले म CH3 C double bond OCl लेख्न मिल्छ नि, मजाले मिल्छ। सिएलको ठाउँमा बिआर पनि लेख्न मिल्छ, CH3 को ठाउँमा C2H5 पनि लेख्न मिल्छ है त। के को प्रेजेन्टमा FeCl3 को प्रेजेन्समा हिट गर्यौँ भने यसले प्रोडक्ट के दिन्छ भने एचले के गर्छ, सिएलसँग कम्बाइन गर्छ हैन। अनि बाँकी प्रोडक्ट चाहिँ कहाँ जस्ताको त्यस्तै यहाँ सर्ने भयो, स्ट्रक्चर जस्ताको त्यस्तै, मेन कहाँ चेन्ज, हाइड्रोजनमा चेन्ज, मेन कहाँ चेन्ज अरे हाइड्रोजनमा चेन्ज। के चेन्ज हुने भयो यहाँ C double bond O CH3 आउने भयो हैन, जसलाई चाहिँ एरोमेटिक किटोन पनि भनिन्छ, जसलाई एरोमेटिक किटोन पनि भनिन्छ। प्रोडक्टमा यो बेन्जिन भयो है। चाहिँ यति पहिला चाहिँ स्टेटमेन्ट लेखिदिने हैन, अनि दुईटा इक्जाम्पल लेखिदिने प्रत्येकको, त्यसमा पनि स्टेटमेन्ट लेखिदिने र इक्जाम्पल लेखिदिने। यति लेख्दा चाहिँ 4 मार्क्स आउँछ। सोधिने प्रश्न हो, एकदमै इम्पोर्टेन्ट छ है त। र यसको नोट चाहिँ म फेसबुक पेजमा छ, त्यसमा हालिदिइसकेको छु, त्यहाँ गएर तपाईँ डाउनलोड गर्न सक्नुहुनेछ र लेख्न सक्नुहुनेछ त्यहाँबाट। फेयर नोट है। नयाँ हुनुहुन्छ भने त्यहाँदेखि सब्सक्राइब गरिदिनु होला, लाइक सेयर र कमेन्ट पनि गरिदिनु होला है। धन्यवाद।